ल केटाकेटीहरू, धेरै समय पछाडि म फेरि आएको छु तपाईहरुको सामु कुखुराको फिलाको रेसिपी लिएर। देख्न सक्नुहुन्छ कुखुराको फिला मैले चाहिँ कसरी बनाएँ, के के गरेँ, के के राख्नुपर्छ भनेर चाहिँ मैले सबै रेसिपी राखेको छु। त्यसको सम्पूर्ण जान्नुको लागि चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मैले केक पनि खाइराखेको छु, यहाँ पोका पटेउरा पनि खोल्दैछु। यो के हो भनेर जान्नुको लागि चाहिँ अन्तिमसम्म हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। सुरु गरिसकेको छु मैले लेग पिस बनाउनुलाई। लेग पिसको लागि चाहिँ मैले यो फिला चारवटा लिएको छु। यसलाई चाहिँ मजाले चिरा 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 गर्नुपर्ने हुन्छ, भित्रसम्म छिरोस् भनेर। यो चाहिँ ग्रेभीमा बनाउनु लागेको हो, देख्न सक्नुहुन्छ, यो फ्राई होइन। र मैले चाहिँ यहाँ मेरिनेट पनि गरिसकेकी छु। यसको लागि चाहिँ अलिकति जिरा धनियाँको पाउडर, तेल मात्र राखेँ मैले, थोरै नुन, अलिकति कस्तो बेकिङ पाउडर त्यति मात्र राखेँ। अब यो चाहिँ मैले ग्रेभीको लागि तयारी गर्दैछु। देख्न सक्नुहुन्छ के के मसला राखेको छु भन्दाखेरि यहाँ त हजुरले यहीँ देख्न सक्नुहुन्छ। मैले भुटेर पनि निकालिसकेँ। अब यिनीहरू लसुन अदुवालाई पनि तयारी गरेँ। अब यसलाई चाहिँ मैले भुवाइ पारिसकेको छु पहिले धुलो मसलाको लागि। अनि
चाहिँ म पकाउन सुरु गरेँ गाइज लेग पिस फिला। ओ my God, तेल चाहिँ एकदम कम लगाउने हो, बिस्तारै बिस्तारै पकाउनु पर्छ होइन। बिस्तारै बिस्तारै पाक्दै जान्छ अनि खसाल्दै जाने यसरी बढी तेलमा पार्ने होइन कि। लेग पिस पाक्दैछ मेरो यहाँ पटक पटक गर्दै पिस पटक पटक पाक्दैछ, पाक्दैछ लेग पिस। ओ नाइस नाइस पाक्दैछ मजाले पाक्दैछ मेरो चटक पटक गर्दै मजाले पाकिसक्यो मेरो लेग पिस। अनि चटक पटक गर्दै अब चाहिँ मसलाहरू राख्नुपर्छ। मसलाहरू राख्ने बेला भयो। अब चाहिँ तेल चाहिँ सबै निकाल्यो। अब चाहिँ त्यो मसला बनाउनु पर्छ। तेलै तेल खाइसकेको नै छ। प्याज स्याज पनि राखिदिएँ, सबै मसलाहरू एकैचोटि टमाटर प्याज मसला। यो सानो ग्यासमा बिस्तारै बिस्तारै छोप्दै पकाउँदै छोप्दै पकाउँदै जाने हो भाइ। यसरी यसलाई चाहिँ छोपिदिने, कता कता बिस्तारै पाक्छ। टक्क धुलो मसला पनि राखेँ। अब चाहिँ पर्लक्क पल्टाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो लेग पिस बिस्तारै बिस्तारै पकाउनुपर्छ कि तेल चाहिँ राख्नु हुँदैन। हेर्न सक्नुहुन्छ मैले तेल सबै निकालेको छु यहाँ। यम्मी यम्मी होला जस्तो छ। ओ सुक्खा सुक्खा dry dry leg piece guys. म यसलाई अब थोरै ग्रेभी बनाउँछु ल। अब चाहिँ खतरा पाक्यो साथीहरू, ड्राई ड्राई सुक्खा सुक्खा सुक्खा, घिउ तेल कम गरेर पकाएको नि त। अब एउटा एक पिस चाहिँ झिकेर म त्यतिकै ट्राई गर्छु, अनि अरू चाहिँ हल्का ग्रेभी बनाएर खानासँग खाने यो चिकन लेग पिस आयो। लेग पिस सिँगे कुखुरा जत्रो पो देखियो त। अब यसमा चाहिँ अलिकति पानी राखेर ग्रेभी बनाउँछु। यो अङ्ग्रेजीहरूले खाने गरेर काटेर खाँदैछु होइन। झोल्लाको चाहिँ म लुची लुची खान्छु ल साथीहरू। यो चाहिँ अङ्ग्रेजीहरूले खान्छ कि यसरी। अब ट्राई गर्छु ल। मैले चाहिँ खपाखप खाएँ, भिडियो नि भएन छ कि साथीहरू। अब फेरि देखाउँछु ल कति मिठो भयो भनेर। यति बोलिबसेको त भिडियो नि भएन छ। अब यो चाहिँ सागसँग खाने हो। खतरा मिठो भएछ साथीहरू, तपाईँहरू पनि बनाएर ट्राई गर्नु ल। ढाकेर राख्दैछु सानो ग्यासमा ग्रेभी, खतरा ग्रेभी भइसकेपछि अब खानासँग खान्छु। खानामा आज लेग पिस सेतै बन्दा मात्र छ है साथीहरू, यतिकै खानु लाग्यो आज मैले। अरू तरकारी पनि बनाइनँ, दाल पनि बनाइनँ, बन्दा पनि हल्का फ्राई गरेको मलाई यस्तो मनपर्छ, हरियो हरियो, त्यो भएर खानु लागेँ।
छ यो गाइज, यो चाहिँ लेग पिस खाइल। सुपर डुपर बन्दा।
पुरा मिठो भयो साथीहरू, खाना सब खाइसक्यो, मासु बाँकी नै छ। दामी दामी दामी। यसरी बनाएर खानु होला तपाईँहरू पनि।
यो फिला चाहिँ मैले मेरो एउटा विशेष दिनमा बनाएको। यो मैले मेरो छोराले कुखुरा फिला लिएर आएको थियो, अनि मैले फिला चाहिँ बनाएँ यसरी होइन। के हो विशेष दिन भनेर थाहा पाउनको लागि चाहिँ अलिक पछाडिसम्म हेर्नुपर्ने हुन्छ। मैले भिडियो चाहिँ बनाएको थिइनँ, टिकटकको भिडियो राखिदिएको छु, के हो रहेछ भनेर अवश्य जान्नुहुन्छ। अब हेरौँ है त।
हेलो साथीहरू, म चाहिँ बाहिर जानुलाई चिटिक्क पर्दैछु होइन। त्यसभन्दा अगाडि म एउटा चिज देखाउँछु ल। चाहिँ टक्रक्क मेरो अगाडि आएको छ, यसमा के छ म देखाउँछु ल। ओ हेर्नु सक्नुहुन्छ, ओ my God, यो के के हो, वाह खतरा। मेरो छोराले ल्याइदिएको यो चाहिँ सबै। म चाहिँ कहिले पनि बर्थडे मनाउँदिनँ, मनाएको छैन अहिलेसम्म, तर जन्मदिन हो मेरो, त्यही भएर मेरो छोराले ल्याइदिएको यो के के हो के के। म चाहिँ यस्तो कुचुक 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 खाइबस्छु नि त, त्यही भएर बेला बेला यस्तो ल्याइदिन्छ। आज पनि जन्मदिनको दिन यस्तो ल्याइदिएको रहेछ, हेर्न सक्नुहुन्छ। के के हो के के हो यो, कुचकुच कुचकुच खाइबस्ने भएको भएर यति धेरै सामानहरू ल्याइदिएछ मेरो छोराले चाहिँ। Thank you मेरो छोरा। मलाई भिडियोहरू बनाउनु दिँदैन नि त मेरो छोराले, यहाँ लुकेर भिडियो बनाउँदैछु। यस्तो सानो सानो कुराको पनि भिडियो बनाउने हो त भन्नुहुन्छ भन्छ कि छोराले। अनि त्यही भएर म चाहिँ यहाँ लुकी लुकी भिडियो बनाएको नि त, अघि लिएर दिएको थियो। यसमा के छ म खोलेर देखाउँछु ल तपाईँहरूलाई। वाह हेर्नुहोस् त, यस्तो खालको केक आयो मेरो चाहिँ। प्रायः सधैँ यस्तै खालको केक आउँछ मेरो बर्थडेमा चाहिँ। सबैले ह्याप्पी बर्थडे भनेर कमेन्ट गर्नुहोस् ल। कस्तो लाग्यो त मेरो बर्थडेको केक छोराले ल्याइदिएको?
केक काटेर यताउति बर्थडे मनाउने गरेको छैन, तर छोराले मिठो मिठो केकहरू ल्याइदिन्छ मेरो बर्थडेमा चाहिँ। छोराहरू ठुल्ठुलो भयो नि त, अनि आमालाई खुसी बनाउनु खोज्छ र म खुसी पनि छु। बाउ त बिरामी हुनुहुन्छ, तर पनि के गर्ने, छोराछोरीको लागि पनि खुसी हुनुपऱ्यो। एक्लै इन्जोय गरिरहेको छु। यो केक चाहिँ बाउलाई पनि दिनु भएन, खोकी लागेको छ, छोरा पनि नखाने, एक्लै कप कप खाँदैछु। के गर्ने साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अहिलेसम्म पनि हजुरहरू मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु नभुल्नुहोला। यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। न्यू डे न्यू भिडियो। के गर्ने, जसरी भन्छ खुसी रहनु पर्यो होइन, कति आथु गर्ने र। Bye bye, see you next video.